हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि तपाईहरूको कृपाले गर्दा आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मेरो रहरको भान्सा घरमा तपाईहरूलाई आलु जीरा बनाएर देखाउँदैछु है साथीहरू। यो आलु जीरा बनाउन एकदम सजिलो पनि हुन्छ र खाँदाखेरि एकदम स्वादिलो र मिठो पनि हुन्छ। यसमा कुनै झन्झट नै हुँदैन। र यो आलु जीरा मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने तपाईहरूले यो मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्छ है साथीहरू। मैले आलु जिरामा के के मसलाहरू राख्छु, कसरी बनाउँछु भनेर तपाईहरू हेर्न चाहनुहुन्छ भने अब मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू।
साथीहरू, ल मैले यहाँ आलु उसिनेर यसरी राखेको छु। मैले यसमा अलिकति नुन र बेसार पनि राखेको थिएँ। यो साधारण किसिमले भुटेको आलुको स्वाद एकदम मिठो हुन्छ। मैले यो के कसरी भुट्छु भनेर तपाईहरू हेर्न चाहनुहुन्छ भने अब मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। साथीहरू, मैले अघि नै यहाँ फ्राई पिनमा तेल तताएर राखेको छु। तेल मैले आज अलिकति बेसी नै राखेको छु है। अब मैले यसमा जीरा राख्दैछु। मैले जीरा मात्रै राखेर आज के कसरी यो आलु भुट्छु भनेर तपाईहरूले जान्न चाहनुहुन्छ भने मेरो रहरको भान्साघरमा अन्तिमसम्म बस्नुहोला है। ल, यसमा मजासँग यो जिरा मजासँग यहाँ जीरा रातो हुनेसम्म गरी भुट्नु पर्यो, नभए यो गनाउँछ, राम्रो हुँदैन। अब मैले यो भुटेको जिरामा अलिकति स्वाद अनुसारको बेसार राखिदिएँ है। यसमा मैले स्वाद अनुसारको बेसार पनि राखिदिएँ। अब मैले यसमा अघि मैले उसिनिराखेको आलु राखिदिन्छु साथीहरू। अब यसलाई मजासँग
मधुरो आँचमा हल्का हातले चलाउँदै भुट्नुपर्छ है साथीहरू। यसलाई यसरी पकाउनु पर्दैन हामीहरूले।
मैले भुटेको आलु यस्तो हुँदैछ। अब यसलाई मधुरो आँचमा अलिकति रातो हुने गरी नै भुट्नुपर्छ, धेरै चलाउनु हुँदैन यो उसिनेको आलु भएको हुनाले है साथीहरू। यसको भिन्दै स्वाद हुन्छ, जिराको स्वादले गर्दा, जिराले गर्दा भिन्दै स्वाद हुन्छ। अब मैले यसमा हल्का नुन पनि राखिदिँदैछु। यसमा मैले हल्का नुन राखिदिएँ। अब नुन राखेर तपाईँले फेरि एकपल्ट सल्लाहको चलाउनु होला र यसलाई मधुरो आँचमा अलिकति रातो हुने गरी भुट्नुपर्छ। अनि यो एकदम स्वादिलो मिठो हुन्छ है साथीहरू।
ल हेर्नुहोस् त साथीहरू,
यो कस्तो मजाले भुटिएर रातो भइसकेको छ। अब मैले यसलाई अलिकति अझै 1-2 मिनट भुट्छु, त्यसपछि म तपाईँहरूलाई पस्केर देखाउने छु साथीहरू। यो एकदम सजिलो हुनेछ। तपाईँहरूले यो खाजाको रूपमा यसमा केही चटनीहरू थपेर अथवा कुनै एउटा केचपहरूसँग पनि खान सक्नुहुन्छ र यत्तिकै पनि खान सक्नुहुन्छ। र यसलाई तपाईँहरूले खाजाको रूपमा खान सक्नुहुन्छ, खानाको रूपमा खान सक्नुहुन्छ। नानी केटाकेटीहरूले पनि यसको स्वाद अवश्य पनि मन पराउनेछन् साथीहरू। तपाईँहरू पनि यस्तै नै बनाएर घर परिवारहरूमा बनाएर सर्भ गर्नुहोस् है साथीहरू। यो एकदम रेडी भइसकेको छ। अब मैले यसलाई यसमा मैले माथिबाट अलिकति हल्का हरियो धनियाँ छरिदिएको छु। अब यो खानुलाई रेडी भयो साथीहरू। हरियो धनियाँ र हरियो प्याज यसरी छरिदिने अनि तपाईँहरूले सर्भ गर्ने। अब साथीहरू, मैले आलु यसरी पस्किँदैछु है साथीहरू, यहाँ पस्किँदैछु। मेरो यो भिडियो मेरो आफन्तहरूले, मेरो वाइटीको साथीहरूले आजसम्म मलाई साथ सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवादको साथमा नमन छ। साथै मेरो नयाँ साथीहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भर्खर भर्खर उहाँहरूलाई पनि मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु हुन अनुरोध गर्दछु साथीहरू। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ र एक लाइक सहित आफ्नो मन्तव्य दिन पनि नभुल्नु होला है साथीहरू। यति भन्दै म तपाईहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।